को यहाँ लडिजाने मान्छेहरू? भएन भएन। ल हेर्नुहोस्, यस्तो राम्रो भएको छ। यहाँ र तस्बिर खिच्न सकिन्छ। मैले पनि एक दुई तास पड्काइसकेँ है साथीहरू। Welcome guys, आजको न्यू भ्लगमा तपाईँहरूलाई देखाउँदैछु म श्रम सांस्कृतिक पार्कको तल्लोपट्टिको परिसर। यहाँ एप्पल सेप्पल फलाइँदैछ। ल जकी जकास हरियाली छ यो ठाउँ पनि। हाम्रो गृहमन्त्री र यो मेरो सानो छोरी हो, कान्छी छोरी एस्तर। ल फाइनली हामी यतातिर आइपुग्यौँ आज। आफ्टर लङ टाइम पछि फेरि पनि श्रम संस्कृति पार्कतिर हामी हो। र यता माथि चाहिँ नि श्रम अभियान जारी छ। जय श्रमदान साथीहरूलाई। र उहाँहरूले यो बगरलाई चाहिँ नि यो आकार दिनुभएको छ, सुन्दर रूप, हरियाली, एकदमै हेर्नलाई लायक, एकदमै राम्रो देखिएको छ है। ल यहाँ चाहिँ सशुल्क होइन निशुल्क जस्तै प्रवेश गरिरहेका छौँ। कति पर्थ्यो सोधिएन, जाँदा हुन्छ भन्ने हो, आइ पनि हालियो, सर्लक्क घुम्यो। यहाँ चाहिँ पुरै श्रमदान अभियान चलिरहेको छ र निर्माण कार्य अझै जारी रहेछ। सो हामी यता छौँ, अब हामी अलिकति घुम्छौँ थोरै, त्यसपछि हामी फेरि पनि होम, रिटर्न ब्याक होम। हामी यतिखेर सुनसरी जिल्लाको धरान उपमहानगरपालिका 15 आफ्नै निवासतिर आइसकेका छौँ। भनेपछि यतिखेर हामी त्यो निवासभन्दा पनि अलि माथितिर श्रम सांस्कृतिक पार्कतिर छौँ। म यतिखेर बाँसघारीतिर छु। यो बाँसघारी चाहिँ कृत्रिम त होइन, प्राकृतिक हो, तर प्राकृतिक बाँसघारीमा पनि यो अलिक असाध्यै सानो प्रजातिको बाँस, यसलाई भन्छ चोया बाँस आकारको, तर त्योभन्दा अलि स्ट्रङ खालको देखिन्छ। यस्तो पात हेर्दा मालिङ्गोको जस्तो छ, तर मालिङ्गै चाहिँ होइन है फेरि यो। ल फाइनल बगर सुन्दर हरियाली भएछ। यस्ता नेपाली रुन्ची पापाको छोरी कान्ति, यो त बिरामी छ ल लुन्छ मात्रै। अलिकति हाँस्यो, अलिकति हाँस्यो है, बल्ल अलिकति हाँस्यो जस्तो गर्यो। के हो सेती मान्छे राति राति भइसक्यो यतातिर ओर्लेपछि त। यस्तो छ स्थिति गाइस है। ल फाइनल्ली राम्रो छ स्थिति, सुन्दर छ, रमणीय छ, हरियाली छ, मनमोहक पनि छ। हामी अब उकालो निस्किन लाग्दैछौँ। यहाँको मनमोहक रमणीय दृश्यहरूको अवलोकन पश्चात तस्बिर पनि हामी क्लिक गर्न अझै बाँकी छ। अलि माथितिर पुगेपछि हामी क्लिक पनि गर्न सक्छौँ होइन। यो ठाउँमा आएपछि यसो तस्बिर त खिच्नै पर्छ हौ। हेर्नुहोस् गमला, गमला असाध्यै ठुलो छ। यहाँ चाहिँ नि यस्तो बनाइएको रहेछ, राम्रो पो लाग्यो त। ल है गाइस, आउनुपर्छ एकचोटि घुम्नुपर्छ फेरि यो ठाउँलाई सबैले है त। ल यहाँ छ एउटा ठुलो मान्छे एस्तार, हाँसिदियो भने हाँसेको यति नै हो। ल भयो भयो फाइनली है त। यहाँ हामी तस्बिर सस्बिर हल्का सामान्य खिच्यौँ। अब हामी निस्किन्छौँ, यसो केही चपाएर जान्छौँ हामी। हाँस्ने पलेको छ। तर म आज यता तल्लोपट्टिको मात्रै घुम्दैछु, ऊपट्टिको तपाईँहरूले देखिसक्नु भएको छ, घुमिसकेका छौँ हामी। यहाँहरूलाई पनि हामीले त्यतापट्टिको दृश्यहरू तपाईँहरूलाई देखाइसकेका छौँ। भनेपछि अब हामी यतातिरको सर्लक्क हेरिसकेका छौँ। ल त गाइस, फाइनली आजको गतिविधि है त यस्तै छ। तपाईँलाई के कस्तो लाग्यो प्रतिक्रिया राख्नु होला। डिबी भ्लगलाई सब्सक्राइब गरेर सपोर्ट गर्नु होला, माया गर्नु होला है त गाइस। खास हामीले मोमो पनि खायौँ होइन, चिसो चिसो खाइयो, तर यो फिर्ता बजेट फिर्ता नभएर रोटी आयो एउटा होइन। ल हामी लाग्यौँ है। यहाँ र तस्बिर खिच्न सकिन्छ। मैले पनि एक दुई तास पड्काइसकेँ है साथीहरू, खिचिसकेँ। माननीय हाम्रो सांसदज्यू चाहिँ यहाँभित्र छिर्नु भएको छ, सानो काउन्टरभित्र। अहिले अर्को सम्पन्न चाहिँ यहीँ नजिकै हुनुहुन्छ। यो पार्कभित्र यस्तो छिरेर यस्तो फुत्त निक्लिने हो हामी अब फाइनल। श्रम संस्कृति हर्क बार।
अनिवार्य श्रम र श्रमदान, सामाजिक एकता, स्वास्थ्य विकास, देशभक्ति, उन्नत देश भनिएको छ टक्कसँगले। ल हामी यता माथि उक्लिने हो कि? हो आमै, यो माथिल्लो स्टेप जाउँ। गीत आइरहेछ आज, कहाँबाट यस्तो गीत आइरहेछ? छोरीलाई कहाँबाट यस्तो गीत आइरहेछ आज?
यस समात्नु पाएको छ नि त उसले।
रोटी मलाई दिनु बोजू, मलाई रोटी दिनु लिम्बुनी बोजू, यहाँ शेर्पेनी बोजू रोटी दिनु कि राई नि हौ। आयो आमाम, यसले त मारो हौ कोतरेर। हामी यतातिर तस्बिर क्लिक गरेर अब यतातिरबाट हामी लाग्छौँ। ल यहाँ चाहिँ पानी बर्सिरहेछ, जमिनबाट आकाशतिर गएर आकाशबाट मुनि नै फर्किरहेको अवस्था। कहाँ बस्यो? सिटी बजिरहेछ, कता हो? कसले चकचक गर्यो? सर
पापा।
मम्मी छोरी नै हेर्ने यता। ओ नि हाँस्नु पनि छैन चरो। को यहाँ लडिजाने मान्छेहरू? भएन भएन। ल यहाँनिर चिन्डोभित्र हाम्रो छोरी पसिसकेको छ। सौजन्य हो यो पनि, फल्ला फल्लाले सौजन्य गर्नुभएको छ क्या र, भोजपुर छिनामुखुबाट रहेछ। अनि यता यता छोरी यस्ता राइनी केटी, ओहो हो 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 ट्याट्याडे। ल फाइनली है त, फाइनल्ली धरान चाहिँ एकदमै रमाइलो छ नि त, राम्रो छ नि त, त्यही भएर सबैले मन पराउनु पर्छ है। हामी पनि मन पराउँछौँ, तपाईँहरूले पनि मन पराइदिनु पर्यो हाम्रो भ्लगलाई।
पानी खाने ठाउँ त धारा किन?
पानी खाने ठाउँ ओ कता छ अब थाहा छैन, ऊ माथि हो त्यो त।
ए
म यतिखेर श्रम संस्कृतिको खोलामाथि उभिरहेको छु, ठ्याक्कै खोलामाथि छु त म त। नपत्याइ हेर्नुहोस्, मुनिबाट खोला छ, धन्न एउटा यहाँ ब्रिज छ र मात्रै मलाई बगाएको छैन, नत्र चाहिँ अघि लगिसक्थ्यो गाइस। यहाँ एस्तरको पिपी छ कि क्या हो? खै हेरौँ, एस्तरको पिपी हो कि को हो? तर होइन, यो पुर्खाहरूले यसरी चाहिँ नि सङ्घर्ष गरेको एउटा सुन्दर इतिहासलाई यहाँ जीवित पारिएको जस्तो देखिन्छ।
हामी फोटो खिच्यो भने।
स्ट्याचु राम्रो छ तर। ल हामी अब यतातिर छौँ फेरि, अब यतापट्टि आइपुग्यौँ श्रम संस्कृतिको मकवाना क्षेत्र। यहाँ चाहिँ एकदमै बालबच्चाहरू मसिना नानीहरूलाई लिएर खेलाउने ठाउँ प्रशस्तै छ। शीतल छ अहिले। चिल्ड्रेन पार्कमा आइपुग्यौँ हामी। आज चिल्ड्रेनहरू चाहिँ छैन, खेलेर गइसकेको छ सबै। अलिक ठुल्ठुलो मान्छेहरू मात्रै छ, त्यसमा एउटा म पनि पर्छु अलिक ठुलो। मेरो छोरी साह्रै सानो छ, मेरो छोरी अहिले नै खेल्न सक्दैन। मम्मीसँग चाहिँ खेल्छ है। रुन्ची, रुन्ची केटी हो यो, रुन्ची हो, खालि चुइकिन्छ के गर्ने। देख्न सक्नुहुन्छ यो श्रम सांस्कृतिक पार्कको परिसर यस्तो छ। यहाँ चाहिँ धरान लेखिएको छ। हाम्रो सानो छोरी रोको रोकै गर्छ। अब जाने हो हामी, गर्मी भइसक्यो। सो फाइनली तपाईँलाई आजको भ्लग कस्तो लाग्यो? मन पर्यो माया गर्नु, सपोर्ट गर्नुहोस्। Do you like? लुन्ची केटी लुन्ची हाँस्दै रुँदै छ्या, हाँस्दै रुँदै छ्या, यस्तो पारा छ्या, हुँदैन यस्तो हुँदैन। जाउँ ल भयो रिल भरि। हामी पोखरीतिर छौँ, विशाल पोखरीभित्र असाध्यै बडे बडे मानका माछाहरू छन्, रङ्गी बिरङ्गी। यो चाहिँ सजावटको लागि हो। त्यहाँ एउटा गोल्डन खालको पनि रहेछ हौ, सुनौलो माछा, सुनौलो दुई तिनवटा रहेछ। राम्रो आउँदैछ सिन। अटो आयो। ओहो, खोलामा आएपछि शीतल हुन्छ है हावा, शीतल हावा। कहाँ जाने टोली? टोली कहाँ जाने हो? श्रम संस्कृति पार्कतिर जाने टोली हो यो टोली भनेको। आहा, त्यहाँ थिएछ नि त यार। ओहो, खिच्यो के टेक्यो मैले, मान्छे टेकेछु नि यार। छ्या। ल। फाइनली। ल गाइस, जाउँ। भर्खरै उद्घाटन गरिएको धरानको बस पार्कमा छौँ, न्यू बस पार्क। एकदमै माथि चोकबाट यता सारिएको छ यो मुनि रेडियोको टावर नजिकै। यस्तो रमाइलो ठाउँमा पाएको छ धरानको bus park. Underground parking, systematically सरसफाइ एकदम चट्ट, खुल्ला पनि छ, राम्रो पनि देखिएको छ। यो बस पार्कको यो चाहिँ एकदमै राम्रो रहेछ। हेर्नुहोस्, यस्तो दामी पार्क छ यो। सुविधा सम्पन्न छ। फ्रन्ट साइड अगाडिपट्टि। नगरपालिकाले आएर हेर्नुहोस्, यस्तो राम्रो भएको छ। आजको हाम्रो फ्यामिली, सानो हाम्रो परिवार चाहिँ यतातिर घुम्यौँ। यो पुरै परिवार चाहिँ होइन। सो तपाईँलाई देखायौँ यहाँको हरियाली। ल, छुटौँ है त गाइस।